राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यले शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट आइतबार सिंहदरबारमा एक समारोहका बीच पूर्व राजदूत समेत रहनुभएकी उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। शाक्यलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 6 गते राष्ट्रिय सभाको सदस्य पदमा मनोनित गर्नुभएको थियो।
म अन्जान शाक्य
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
शपथ ग्रहण लगत्तै सांसद शाक्यलाई सांसदको लोगो हस्तान्तरण गर्दै राष्ट्रिय सभाका अध्यक्ष दाहालले बधाई दिनुभएको थियो। त्यस अवसरमा राष्ट्रिय सभाका सांसदहरू र संसद सचिवालयका कर्मचारीहरूले पनि उहाँलाई बधाई दिनुभएको थियो। शपथ ग्रहण लगत्तै सांसद शाक्यले देश र जनताको हितमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउन पनि आफूले सक्दो पहल गर्ने बताउनुभयो।
राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउनका लागि जे कस्ता कामहरू पनि मैले वफादार भएर इमान्दारिताका पूर्वक काम गर्नेछु। मेरो भूमिका इमान्दारिताका साथ वफादार रहेर देश र जनताको लागि सम्पूर्ण मेरो जति पनि अबदेखिको आजदेखिको कामहरू हुन्छ देशको जनताको लागि नै म समर्पित गर्न चाहन्छु।
एमाले विदेश विभाग सदस्य शाक्यले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा राष्ट्रिय योजना आयोगको सदस्यको जिम्मेवारी समेत पाउनु भएको थियो।